सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, आरम्भ अनलाइन टिभीको यो अर्को नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज केही फरक विषयवस्तुलाई लिएर आएका छौँ। देशमा संविधानले जातीय छुवाछुतलाई अन्त्य गराइसकेको छ। संविधानमा हेर्ने हो भने नेपालमा जातीय छुवाछुत शून्य भइसकेको छ। यद्यपि समाजको स्थिति भने अझै पनि उस्तै छ। यस विषयमा छलफल गर्न लामो समयदेखि दलित आन्दोलनमा सरिक हुनुभएका आज एकजना व्यक्तित्व रूपलाल विश्वकर्मा प्रतिष्ठानका अध्यक्ष आदरणीय बुवा अमर विश्वकर्मासँग छु र ढिला नगरिकन आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रितेश बाबु।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
आज मूलत हामी जातीय छुवाछुतको बारेमा नै कन्थन गर्न गइरहेका छौँ।
हजुर,
तपाईँको अध्ययनले, तपाईँको अनुभवले यो जातीय छुवाछुतको सुरुवात कहिलेबाट?
अब खासमा यो छुवाछुतको इतिहास हेर्ने हो भने यो वैदिककालीन युगबाटै यो भएर रहेर आएको हो। अब यसमा स्वयं रामकालीन युगमा पनि राम स्वयंले शूद्र नामको शम्भुक ऋषिलाई शूद्र भनेर मारिएको इतिहास छ। कृष्णकालीन युगमा पनि कृष्णकै कालखण्डमा द्रोणाचार्य गुरुले शूद्र हाम्रो यो युवा धनुर्विद्या सिक्न इच्छुक व्यक्तिलाई सिकाउन उहाँले हुँदैन भनेर उहाँले पछि आफ्नो स्वतःस्फूर्तमा सिकेपछि उहाँलाई गुरु भेटीको नाममा उहाँले धनु चलाउने औँठो नै काटिएर भेटी अथवा चाहिँ गुरुदक्षिणा मागिएको चाहिँ छ। यो पनि एक प्रकारको यो आन्दोलनकै एउटा हो। त्यो लामो इतिहास छ यसको। यस्ता तमाम प्रकारका घटना परिघटनाहरू भएर आएका छन्। सबै घटनाहरू लिपिबद्ध भएका चाहिँ छैनन्। र नेपालकै सन्दर्भमा भनियो भने यो आन्दोलन वास्तवमा राजा जयस्थिति मल्लको कालबाट लिपिबद्ध भयो र जयस्थिति मल्लले त्यति बेलाको संविधानमा नै त्यो उल्लेख गरेर जातीय भेदभावका धाराहरू कायम गरेर आए भन्ने भनाइहरू छ, इतिहासमा लेखिएको चाहिँ छ। हुन त त्यो जयस्थिति मल्लले पनि आकस्मिक ल्याएका होइनन्। वैदिककालीन युगको संस्कार संस्कृतिलाई उनले हाम्रो देशको सन्दर्भमा उनले त्यसलाई चाहिँ त्यसरी विधानगत बनाएर आएका चाहिँ हुन्। र नेपालकै सन्दर्भमा भन्ने हो भने राणा प्रधानमन्त्री जङ्गबहादुरले मुलुकी ऐन विक्रम सम्वत 1903बाट त्यो प्रारम्भ र अझ टाइट गरेर आए। जातिगत रूपमा तल्लो मानिएको जातिलाई शूद्र मानेर उसले गरेको अपराध एउटै प्रकारको अपराधलाई शूद्रले गरेको भए त्यसलाई ठुलो सजाय र मृत्युसम्म, र उच्च जातिकाले गरेको भए त्यसलाई सामान्य र जरिवाना कम, त्यस्तो प्रकारको प्रावधान नेपालको इतिहासबाट देख्न पाइन्छ। मुलुकी ऐन जङ्गबहादुरले बनाएको मुलुकी ऐनमा पनि ती कुराहरू उल्लेख छन्।
जस्तो कि दलित आन्दोलन भनेर पटक पटक आन्दोलनहरू भइरहे। बितेको केही दशक अगाडि माओवादी जनयुद्ध पनि भयो, त्योभन्दा अगाडि पनि धेरै आन्दोलनहरू भए। यसरी माओवादी आन्दोलनले पनि दलितहरूलाई एउटा उत्थान गर्छु, यो सामाजिक विभेदहरूलाई अन्त्य गर्छु भनेर जुन किसिमको जनयुद्ध भयो, त्यसमा एउटा मुद्दा पनि थियो दलित आन्दोलन। त्यो सकियो। त्यो सकिसके पछाडि देशमा व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि अवस्था उस्तै नै छ दलितहरूको, अहिले पनि संविधानमा मात्र सीमित छ, गाउँघरमा अवस्था त्यस्तै नै छ। त्यस पछाडि फेरि अहिले हेर्ने हो भने थोरै हिन्दू धर्मको कारणले गर्दाखेरिमा अझै पनि समाजमा दलित भनेर मानवीय जातीय छुवाछुतको अवस्था अझै पनि छ भनेर फेरि धर्मलाई दोष देखाएर धर्म परिवर्तन गर्नतर्फ लागि परिराख्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
वास्तवमा वरिष्ठ राजनीतिज्ञ एवं आधुनिक दार्शनिक रूपलाल विश्वकर्माले के भन्नुभएको छ भने राजनीतिक भाष्य शब्दावलीहरूको पुनर्व्याख्या गर्न जरुरी छ। तसर्थ त्यो भन्ने क्रममा के हुन्छ भने धर्मकै अपव्याख्या भएको छ। हिन्दू भनिने समुदायको धार्मिक ग्रन्थ गीताको एक ठाउँमा के भनिएको छ भने धर्मको व्याख्या गर्ने क्रममा परोपकार नै धर्म हो भनियो छ। परोपकार भनेको तिनवटा शब्दको संयोजन हो। परो भनेको अरू, उप भनेको माथि, अरूलाई माथि, कार भनेको लाने गर्ने, अरूको उपकार गर्ने, हित गर्ने, उत्थान गर्ने, सहयोग गर्ने, मद्दत गर्ने भनेर भनिएको छ धर्मको व्याख्या गर्ने क्रममा। तर कालान्तरमा उनीहरूकै अनुयायी, गीताकै लेखकहरू, त्यसका व्याख्याताहरू, त्यसका अनुयायीहरूले यो व्याख्यालाई गलत व्याख्या गरे, गलत प्रयोग गरे। आज हाम्रो समुदाय जसलाई वर्षौँ वर्ष जन्मदेखि मृत्युसम्म ईश्वर मानेर लम्पसार पजेर पूजा अर्चना र लाखौँ दान दक्षिणा गरिन्छ, त्यसका निर्मातालाई अपमान गर्ने र त्यसमा पूजा गर्ने र त्यो बनाउन पैसा खर्च गर्नेलाई ईश्वर मान्ने जुन व्याख्या गरेको छ नि, यो गलत हो। धर्म भनेको माओत्सेतुङले भने जस्तो निस्वार्थ भएर गोरु झैँ भएर जनताको सेवा गर भन्नु र परोपकार नै धर्म हो भन्नु एउटै हो। परोपकार गर्नु पनि निस्वार्थ हो र गोरु भएर जनता, एउटा गोरुले हलोमा जोतिएर नारिएर हलो तान्छ, तर हलो जोते बापत ज्याला मजुरी लिएर श्रीमतीलाई साडी किनिदिने, छोरछोरीलाई बोर्डिङ पढाउने, घडेरी जोड्ने, राम्रो सुट प्यान्ट लाउने, सुनका गहना लाउने, उसको स्वार्थ हुँदैन। त्यस्तै चाहिँ माओ सेतुङ जसलाई माओवादी विचार भनेर भनिन्छ, भनिएको चाहिँ छ, त्यो उहाँले के भन्नुभएको छ नि, गोरु भएर जनताको सेवा गर। आफ्नो नेता कार्यकर्तालाई निर्देशन गर्ने क्रममा जसरी गोरुले निस्वार्थ रूपले हलो तान्छ, त्यस्तै जस्तो कम्युनिस्ट काडर र नेताले पनि त्यस्तै प्रकारको निस्वार्थ रूपले जनताको सेवा गर्नुपर्छ भनिएको छ। तर यहाँ स्वार्थ भएर राजनीति धर्मदेखि अलग हो, धर्मलाई राजनीतिसँग जोड्न हुन्न भनिएको छ। तर धार्मिक ग्रन्थहरू जति पनि छन् त्यसको अध्ययन मनन चिन्तन गर्दा पुरै त्यहाँ राजनीतिको कुरो छ, राजाको कुरो छ, रामलाई वनवास पठाइएको कुरो छ राजनीतिक धुत्याइको कारणले, बुद्धलाई वनवास जानु परेको छ ज्ञान आर्जनको लागि। त्यसले गर्दा यो धार्मिक ग्रन्थ तत्कालीन राजनीतिको एउटा विधान हो। त्यो विधान अनुसार नै नेपालमा पनि त्यसको संस्कार संस्कृति, त्यो वैदिक धर्मको संस्कार संस्कृति ल्याउने सामन्तवाद हो। यो विभिन्न वर्ग समुदायको युग सापेक्ष तरिकाले मानव जातिमा उदय भयो। दास युग दियो कुनै दिन। आज जसलाई हामीलाई दलित भनेर भनिएको छ त्यो जाति हजारौँ वर्ष अघि दासको कमारो थियो, दास मालिकको कमारो थियो, जसलाई दास भनिन्थ्यो। पछि तिनीहरूको ठुलो विद्रोहबाट दास मालिकहरू काटिनु मारिनु परेपछि त्यो जोगिनको निम्ति, ती कमाराहरूबाट जोगिनु निम्ति उनीहरूले ईश्वरको रचना गरे र जो विद्रोही नेता हो त्यसैलाई ईश्वर बनाइदिए। र त्यो ईश्वरलाई दासहरूले हो, हामीले भनेको शत्रुले पनि हामीलाई ईश्वर, हाम्रो मान्छेलाई ईश्वर बनाइसकेपछि वास्तवमा त्यो उहाँ ईश्वर नै हुनुहुँदैछ, हामीले उहाँलाई पुज्नुपर्छ र यो ठिक भएर रहेछ भनेर पूजा अर्चनातिर लगाइयो र भेदभाव गर्न रूप परिवर्तन गरियो। भनिन्छ नि, रक्सी उहियो सिसी फेरियो। सेतो बोतलमा ल्याएर दिएको रक्सी यो त पानी मिसिएर रहेछ, मिठो रहन्छ भनेपछि त्यो साहुले भट्टीवालाले भित्र लगेर हरियो बोतलमा खनाएर त्यही टकारिदिन्छ। अनि त्यो मान्छेले फेरि अँ यो ठिक रहेछ भन्छ, फेरि किन त बोतलको रङ मात्रै फेरियो। त्यस्तै चाहिँ त्यो दासको विद्रोह, कमारा कमारीको विद्रोहलाई बाट मोक्ष पाउनु निम्ति उनीहरूले त्यो नीतिलाई परिवर्तन गरेर दास युगलाई सामन्तवादी युगमा परिवर्तन गरे र त्यहाँ जमिन किसानलाई, मजदुरलाई, दासलाई खेती गर्न दिने, अन्न आफ्नो भकारीमा हाल्ने, उनीहरू भोकै मर्ने भयो। र यो सामन्तवादी संस्कार संस्कृतिको विकास भयो। त्यसै अनुसारको यो धर्म भनेर मानियो, धर्म भनेर भनियो। धर्म भनेको वास्तवमा विधानै हो, संविधान हो। जुन अहिले नवनिर्मित विधान 2072 सालको बनिएको छ नि, यहाँ त्यस्तै भयो। त्यो चाहेको भए 2072 सालको संविधानमा प्रचण्डजी, देउवाजी, माधव कुमार नेपालजी, ओलीजीहरूले दलितमाथि गर्ने कुनै पनि प्रकारको भेदभावलाई सशक्त फौजदारी कारवाही गर्न सक्थे, व्हिप जारी गर्न सक्थे। जसरी राणा प्रधानमन्त्री चन्द्र शमशेरले बेलायत घुमेर आएर नेपालमा सती प्रथा खारेज गरे, व्हिप जारी गरे, कमारा कमाराप्रति चाहिँ खारेज गरे, अम्लेखगञ्जमा बस्ती बसाले, त्यति जति काम पनि यिनीहरूले गर्न सकेनन्। हालाकि चन्द्र शमशेरको विचारसित हामी सबै कुरामा सहमत छैनौँ, तर त्यसरी उहाँहरू चारजना श्रेष्ठ नेताहरूले व्हिप जारी गरेर त्यस्तो प्रकारको 72 साल संविधान भएको भए आज जुन आम नरसंहार, भेदभावजन्य कुटाइ पिटाइ र मृत्युवरण गरिएको छ त्यो हुन सक्दैन थियो।
जस्तो बुवा, पछिल्लो समय जातीयताको कारणले घटेका धेरै घटनाहरू पनि छन्।
केही एक वर्ष अगाडिको रुकुमको घटनाले जुन देशव्यापी रूपमा नै निकै नै भाइरल बन्यो भनौँ त्यो घटना। यस्ता घटनाहरू धेरै छन् जुन सामाजिक सञ्जालमा आएका छैनन्, मिडियासम्म आइपुगेका छैनन्। यस्ता घटनाहरू घटिरहँदै गर्दाखेरिमा नै दलितहरू बिचमा नै एकता हुन नसक्नुको मुख्य कारण चाहिँ के होला?
मूल कुरो के हो भने वैदिक कालदेखि आजसम्म शासक वर्गले अथवा मालिक वर्गले कुन प्रकारको नीति अख्तियार गर्यो भने फुटाउ राज गर र आफ्नो परिवारको अमन चैन पुस्तौँ पुस्ता हजारौँ दशकसम्म हजारौँ वर्षसम्म त्यो कायम रहोस् भन्ने मनसायले ओतप्रोत भएर उनीहरू परिचालित छन्। आज हामीलाई भेदभावको नीति वैदिक मतको तवरले अख्तियार गर्ने मनु हाम्रो अगाडि छैनन्। 1904को मुलुकी ऐन बनाउने जङ्गबहादुर हाम्रो अगाडि छैनन्, शाहवंशीय राजा छैनन्, राणाहरू छैनन्। तर आज हामीलाई हाम्रो जातीय भेदभावबाट मुक्त गराउने, सम्पूर्ण प्रकारका विभेद मुक्त गराउने भनेर गठित भएका 80 वर्ष इतिहास भएको नेपाली काङ्ग्रेस, 75 वर्ष इतिहास भएको, 70 वर्ष इतिहास भएको कम्युनिस्ट पार्टीहरू छन्। आज यो आम दलितप्रति नरसंहार, हिंसा, उपेक्षा, तिरस्कार, अपशब्द आज यिनै 21औं शताब्दीका लोकतान्त्रिक गणतन्त्रवादी, प्रजातान्त्रिक समाजवादी र साम्यवादीहरूबाट भएको छ। रुकुमको घटना पनि तिनै साम्यवादीबाट भयो, जनयुद्धका कमान्डरबाट भयो। केही वर्ष अघि कालीकोटमा जनयुद्धको एउटा योद्धा मनवीर सुनारलाई रक्सी खाएको भट्टीमा चुरोट सल्काउन जाँदा भट्टी छोयो भनेर कुटेर मारेका छन्। हो, यसको मतलब के हो भने वैचारिक रूपले साम्यवादी, वैचारिक रूपले प्रजातान्त्रिक समाजवादी भएर मात्र हुँदो रहेछ। हाम्रो संस्कार र संस्कृति सामन्तवादी छ। भन्न त नेपालबाट सामन्तवाद फालियो भनियो, तर सामन्तवाद एउटा राजा मात्रै होइन रहेछ। सामन्तवाद त आम संस्कार र संस्कृति रहेछ। हामीले साम्यवादी विचार, प्रजातान्त्रिक समाजवादी विचारको प्रवचन दिने, भाषण गर्ने, तर हाम्रो आचरण, संस्कार, संस्कृति चाहिँ सामन्तवादी हुने र त्यसको पक्षपोषण गर्ने। हेर्नुहोस्, आज प्रजातान्त्रिक समाजवादी र साम्यवादी भन्नेहरू नै देशभरिका मन्दिरहरूका व्यवस्थापन समितिका पदाधिकारी छन्, सम्पूर्ण सङ्घ संस्थाका त्यो छन्, भजन मण्डलीका भजनकर्ताहरू उनीहरू छन्। एउटा राजाको विरोध गर्ने, मुर्दाबाद भन्ने, उसले राहत वितरण गर्न पनि नपाउने, अर्को 3000 वर्ष अघिको राजा रामको भजन गाएर हिँड्ने, मरेको बाख्राको छाला पड्काउँदै हिँड्ने। कुन प्रकारको सामन्तवादी संस्कृतिले अनि जातीय मुक्तिको सम्भावना छ? अनि बाहुन छेत्री कसैको पनि भाते सङ्गठन नचाहिने, अनि दलितहरूको हिजोको आरएनए सिस्टम जस्तै भाते सङ्गठन बनाउने,
विभिन्न राजनीतिक पार्टीहरू।
राजनीतिक पार्टीहरूले भाते सङ्गठन बनाउने। अनि यो समुदायलाई कस्तो छ भने विष्टले अराएको मान्ने र दिएको थापेर खाने संस्कारले जुन वैदिककालीन युगमा थियो, सामन्तवादी युगमा थियो, आज पर्यन्त त्यो जारी छ। तपाईँहरूलाई थाहा छ, यहाँ जिल्लाको अध्यक्ष समेत पनि रहेको मान्छेले बोल्ने क्रममा आफूभन्दा जुनियर ठुलो जातिको मान्छेले तिमी नबोल त भन्दा बोल्न छोड्नुपर्ने स्थिति छ। त्यसले गर्दा यो एक प्रकारको विष्ट परम्परा हो। आज पार्टीभित्रहरूले यो विभेदबाट हाम्रो समुदायलाई मुक्ति होइन कि उनीहरूको कुर्सीको संरक्षण निम्ति, कुर्सी प्राप्तिको निम्ति हामीलाई युद्धमा शहादत गराउने र तिमीहरू जन्मजातै कम्युनिस्ट हौ, हामी त पछि भएका हौँ, अझ हामी हुन सकेका छैनौँ भनेर उचाल्ने, उनीहरूलाई हौस्याउने, भुवरिया पार्ने र आफू सत्तासीन भइरहने र हामीलाई फुटाएर राज गराउने मनसायले नै केन्द्रित भएर यो काम योजनाबद्ध, सुनियोजित तरिकाले, योजनाबद्ध तरिकाले हामीलाई फसाउने भएको हुनाले नै यो भाते सङ्घ निर्माण भएको छ। जबसम्म दलित योद्धाहरू, दलित अगुवाहरू, दलित अभियन्ताहरू यो प्रकारको विकृतिलाई बोध गरेर यसबाट विद्रोह गर्न सक्दैनन्, यो भेदभाव अझ हजार वर्ष कायम रहन्छ, अझ बढी कायम रहन्छ।
बुवाको एउटा भनाइ थियो, काङ्ग्रेस हुनका लागि हामीले धेरै आन्दोलन गऱ्यौँ, कम्युनिस्ट हुनका लागि धेरै आन्दोलन गऱ्यौँ, तर अब मान्छे हुनको लागि आन्दोलन गर्न जरुरी छ भन्नुहुन्थ्यो। यो बारेमा थोरै जानकारी गराइदिनु।
एकदम अहिलेको संसार टाउकाले टेकेको छ। वास्तवमा टेक्ने भनेको अङ्ग त खुट्टै हो, चाहे पशु चौपाए हुन्, चाहे अरू चराचुरुङ्गी हुन्, चाहे मान्छे हुन्, टेक्ने भनेको खुट्टाले हो। तर अहिलेको संसारमा फटाहरूले त्यस्तो प्रकारको षड्यन्त्रकारीहरूले टाउकोले टेकेर खुट्टा माथितिर बनाएका छन्, जुन छटपटिन्छ मात्रै गर्न सक्दैन केही पनि हो, त्यस्तो भएको छ। त्यसले गर्दा अबको हाम्रो आन्दोलन यो दासत्वबाट मुक्तिको निम्ति तत्तत् पार्टीबाट विद्रोह गरेर हामीले खुट्टामा टेक्ने र आफ्नै दर्शन, आफ्नै विचार, आफ्नै सिद्धान्त निर्माण गरेर, ठिक छ अरूले बनाएको बाटो पनि मनपर्छ भने त्यो बाटो अनुसरण गर्ने, जस्तो रूपलाल विश्वकर्माले एउटा भिन्दै बाटो अख्तियारी गर्नुभएको छ, अख्तियारी गर्ने होइन भने हामीले नयाँ भिजन विकास गरेर हामी त्यो दासत्वबाट मुक्त हुनुपर्छ भनेको आफूले आफूसँग विद्रोह गर्न सक्नुपर्छ। हामी कसैको अराको मानेर दिएर थापेको खाने होइन कि हामी आफ्नै स्वविवेक स्वाभिमानिताका साथ हामी आन्दोलनमा जानुपर्छ र मात्रै यो मानवीय आन्दोलनमा केही अगाडि बढ्ने बाटो खुल्न जान्छ भन्ने मेरो मत छ।
पछिल्लो समय हेर्ने हो भने धेरै दलित समुदायका मान्छेहरूले जात छुपाउने गर्छन्। विश्वकर्मा समुदायकाहरूले थोरै ब्राह्मण समुदायसँग मिल्ने खालको घिमिरे, भण्डारी, भट्टराई जस्ता धेरै थर जुन मिल्दोजुल्दो हुन्छ, लामिछाने यस्तै यस्तै थरहरू जसले आफ्नो जातलाई लुकाउन सहयोग गर्ने गर्छ। यसले भोलि समाजलाई कस्तो खालको असर पार्ला?
पहिलो कुरो, जात लुकेको छैन, जातको अपव्याख्या भएको छ। यो धरतीमा 25 लाख प्रकारका प्राणी छन्, त्यसमध्येको मानव एउटा प्राणी हो। यानि कि दुई खुट्टाले टेकेर हिँड्ने, दुईटा आँखा हुने, बोल्न सक्ने, सुन्न सक्ने, आफ्नो मत व्यक्त गर्न सक्ने, विचार निर्माण गर्न सक्ने खुबी क्षमता भएको व्यक्ति, समूह, त्यस्तो प्रकारको प्राणी भनेको मानव हो। यानि कि मानव एउटा जात हो। वर्तमान समयमा बाहुन, छेत्री, कामी, दमाई, गुरुङ, मगर, राई, लिम्बू भनेर जात भनिएको छ नि, यो गलत हो। जात मानव हो। जहाँसम्म थरको कुरो हो, थर, यो थर चाहिँ जति बाहुनको छ बाहुनसम्म मिल्दोजुल्दो होइन। यो आर्य समुदाय भनेर जुन भनिन्छ नि, कामी, दमाई, सार्की, पोडे, बाहुन, छेत्री, गिरी, पुरी, यी सबै खस हो, त्यो आर्य समुदायभित्र हो। भएको हुनाले यो त जस्तो भण्डारी भनियो नि, सप्लाईमा काम गर्ने, भण्डारमा काम गर्नेलाई भण्डारी भनियो, पौडेल भनियो, अधिकार प्राप्त व्यक्तिलाई अधिकारी भनियो। यो त यो एउटा पद हो। कुनै मानव जातिको विभिन्न कालखण्डमा विभिन्न पद भनियो, जस्तो अहिले अधिकृत भनिन्छ, नासु भनिन्छ, सचिव, पिए, उपसचिव भनिन्छ, त्यस्तै प्रकारको पद हो यो थर। हिँड्ने बाटोको गौडा बस्नेलाई गौडेल भनियो, डुम्रीहरू बढी फल्ने ठाउँमा बस्नेलाई डुम्रे भनियो, पानीको पोखरी भएको ठाउँलाई पोखरेल भनियो। यस्तरी आएको हो यो थर हो। त्यसले गर्दा कामी, दमाई, सार्की, बाहुन, छेत्री यो सबै, यहाँसम्म कि गुरु मगरको थर पनि लामा लामिछाने घले गुन्दानी छ। यो थर सबैको मिल्छ, यो एउटा पद हो, यो लुकाउन खोजेको होइन, यो त अपव्याख्या गरिएको कुरो हो। अब हामीले सुरेन्द्र पोखरेल बिके गलत छ, पोखरेल लेख्नुपर्छ। जति बाहुनको थर छ त्यति कामीको थर छ, दमाईको थर छ, मगरको थर छ, 400 थर छ। धोती फाल टोपी फाल भन्ने बाहुनको थर छ, धोती फाल टोपी फाल। कामीका पनि तमाम थरहरू छन्। त्यसले गर्दा यो थर लेख्नुपर्छ हो। बिहा व्रतन पूजा आचामा चाहिने भए त्यति बेला गोत्र खोज्ने कुरो हो। कामी भनेको त काम गर्नेलाई कामी भनिया हो, विश्वकर्मा भनेको त विश्वको काम गर्ने मान्छेलाई विश्वकर्मा भनिया हो। के शान्ति कामी हुन हुने, काम गर्ने कामी हुन नहुने? शान्ति कामीलाई चाहिँ उपेक्षा नगर्ने, काम गर्ने कामीलाई चाहिँ घृणा गर्ने, यो कहाँसम्मको मानवता हो? यो त अमानवीय काम भएको छ। त्यसले गर्दा हामीले जात थर्ने लुकाउने काम भएको छैन, बरु आफ्नो मौलिकता, आफ्नो स्वाभिमानलाई गुमाउने काम भएको छ हामीबाट, र गुमाउनलाई प्रोत्साहन गर्ने काम भएको छ। राजनीतिक दल र सङ्घ संस्था भनेको बुद्धिजीवीहरूको समूह हो, समूह भएको मानिन्छ, जसले देशमा भएको अमानवीय क्रियाकलाप, भेदभाव, मानवीय भेदभाव, जातीय भेदभाव, लैङ्गिक भेदभाव, आर्थिक भेदभाव, राजनीतिक भेदभाव, तमाम भेदभावबाट जनतालाई विमुक्त पारेर एउटा समृद्ध समाजको स्थापना गर्न गठित भएको राजनीतिक दलहरूले त्यहाँ एउटा श्रमिक वर्गको समुदायलाई उपेक्षा गरेर विश्वकर्मालाई विक बनियो, यो गलत छ। यो बुद्धिजीवी भनेको अर्थ होइन, यो बुद्धिहीनको नमुना हो। त्यसले त बुद्धिजीवी हो भने त्यस्तो प्रकारको बुद्धि पुर्याएर काम गर्ने, जनताबाट गल्ती त्रुटिपूर्ण रहेर आएको विषय छ भने त्यसलाई सुधारिदिने यो बुद्धिजीवीले त, तर त्यसलाई अझै डमरलाइज गरिदिन, अझै गहिराइमा पतालमा धसाउने प्रयत्न काम भइरहेको छ। त्यसले गर्दा जहाँसम्म जात ढाँटेको र यो ढाँटिएको चाहिँ छैन, यो त बाध्यता व्यवस्था भएर भएको छ। किन त अब बजारमा बस्नेले कामी दमाई भने पनि कोठा भाडै पकाउँदैन, अनि मर्न त सकिएन, अनि त्यस्तो प्रकार गर्नु पर्यो। हामीलाई त्यो प्रताडना पुर्याएको हुनाले त्यस्तो घटना भएको। यसले गर्दा यो लुकाइएको होइन, बरु त्यो लुकाउनलाई जुन विवश गराइयो, जुन दमन गरियो, यो हो दरिद्र मानसिकता, यो हो दलित मानसिकता। रूपलाल विश्वकर्माले एक ठाउँ के भन्नुभएको छ, दलित त नेपाल राष्ट्रिय दलित हो। आज तलब विदेशीले दाताहरूले पैसा नदिने पनि नेपालको कर्मचारीले तलब खान नपाउने स्थिति आयो। त्यसले गर्दाखेरि यो नेपाल राष्ट्रिय दलित हो। अर्कासित मागेर खानुपर्छ भने दलित नभएर के हो त? अहिले माग्दै हिँड्नु परेको छ सबैतिर। अहिलेको बजेटमा चाहिँ सारा चाहिँ नि, यो अहिलेको बजेटमा होइन, कुनै पनि बजेटमा विगतको सरकारमा सबैले विदेशको डोनरले दिएको उसबाट अनि बजेट गरिएको छ। त्यसले गर्दा नेपाल राष्ट्र दलित हो, हामी दलित होइनौँ। वास्तवमा हाम्रो दलित भनेर आक्षेप लगाएको समुदाय ईश्वरको निर्माता हो। ईश्वरलाई खुसी पार्ने संस्कार संस्कृति नचाउने पञ्चेबाजाकोबाट सारङ्गी वादनबाट ईश्वरलाई समेत पनि खुसी पार्ने यो देवी भगवतीहरूले वीणाहरू लिएर हातमा दिएका छन्, त्यो कसले बनाएको त? त्यसको निर्माता हामी हौँ भने हामी कसरी दलित, हामी कसरी शूद्र? त्योको श्रवण गर्न हुने, तर त्यो श्रवण गराउने समुदायलाई उपेक्षा गर्ने मानसिकता नै दरिद्र मानसिकता हो। बाबु,
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, समयले पनि नेटो काट्दैछ। अबको विकल्प के त?
मैले अघि पनि भनिसकेँ, आज हामीलाई अपमान गर्न, अपमानित गर्ने नीति निर्माता मनु चाणक्य हाम्रो अगाडि छैनन्। उनीहरू आजभन्दा 500-1000 वर्ष पहिले हामीबाट बिदा भएर गए। उनीहरूले प्रस्तुत गरेको सामग्री विधानको रूपमा, सामन्तवादको विधानको रूपमा हाम्रो अगाडि चाहिँ छ। 21औँ शताब्दीको साम्यवादी पार्टीका नेता, प्रजातान्त्रिक समाजवादी पार्टीका नेताहरूले आफ्नो सत्ताको निम्ति मात्रै त्यो विधानलाई प्रयोग गरेका छन्। त्यो उपेक्षित उत्पीडित जनतालाई कमारो वर्गमा नै मानन र व्यवहार गरेका छन्। यो कमारो वर्गमा परिणत भएको समुदायका नेता भन्ने व्यक्तिहरूले तत्त पार्टीबाट विद्रोह गर्न सक्नुपर्छ। अबको आन्दोलन निर्जन चौर र बाटोमा होइन, यिनीहरू भेदभावयुक्त मानसिकताले पक्ष पोषण भएका नेता र पार्टीका विरुद्धमा हाम्रो आन्दोलन केन्द्रित हुनुपर्छ। जबसम्म यो हिम्मत यो समुदायले गर्दैन तबसम्म यहाँ यो भेदभावबाट मुक्तिको कुरा त परै जाओस्, एउटा अगाडि बढ्ने एउटा गतिसम्म उत्पत्ति हुन सक्दैन।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
ल धन्यवाद बाबु, आरम्भ युट्युब च्यानललाई पनि र स्टाफहरूलाई पनि।
हस्।